यो चिया चाहिँ हिमालतिर खाने जस्तो हामीले मनाङ मुस्ताङतिर जुन मैले घोलिरहेको छु नि, यो चाहिँ सातु हो। अनि ताङ डाइनेस्टीको क्रममा बनेको थियो भने सो धेरै रस नगरिकन चलाउँ। चङचु सुजेन भन्ने ठाउँमा छु अनि हर्षको आँसु आइरहेछ नि। गाडी चाहिँ यो ट्रकहरूको वेट नाप्ने ठाउँ रहेछ, तर डर चाहिँ किन हो अलिकति लागिरहेछ। खासै राइड गर्न चाहिँ सकिरहेको छैन। पुरै घरहरू यताउति केही पनि छैन कि यिनीहरू मदेखि डराउँछन् कि म यिनीहरूदेखि डराउँछु। चाहिँ 86 किलोमिटर अगाडिसम्म केही पनि रहेनछ। लगभग आधी घन्टा जति यहीँनिर बस्छु। अब एकछिनमा हिउँ पनि पर्दो रहेछ। अहिले म यो बसेको होस्टेलको माथिको किचनमा आएको छु। उहाँले मलाई तातो हुन्छ भनेर यस्तो रहेछ अनि यो तातो हुन्छ भनेर पठाउनु भएको, अनि मलाई यो चिया पनि दिनुभएको छ। यो चिया चाहिँ हिमालतिर खाने जस्तो हामीले मनाङ मुस्ताङतिर कहीँ ट्रेकिङ जाँदाखेरि खाने चिया जस्तो छ कि यो पुरै अलिकति चिल्लो चिल्लो खालको छ र यस्तो छ यो। अहिले 9:30 भइसकेको छ भने म लगभग एकछिनमा निस्किन्छु होला, अब 10 बजेपछि निस्किन्छु होला। घाम लागिरहेको छ, आजको मौसम चाहिँ एकदमै राम्रो छ। तर अब को सिटी भनेको लगभग छैन कि अब ठुलो सिटीहरू अनि त्यसपछि यस्तो काउन्टी लेभलको सिटीहरू चाहिँ छैन अब। जस आज कहाँ बस्छु चाहिँ थाहा छैन, जस स्नो चाहिँ पर्दो रहेछ फेरि, राम्रो कुरा हो त्यो चाहिँ। हेलो,
别，这个别。
यहाँ पनि यो त्यस्तै सेम सिस्टम छ कि यो जुन मैले घोलिरहेको छु नि, यो चाहिँ सातु हो। अनि हेर यो चियामा सातु घोलेर अनि त्यसपछि यसमा चाहिँ अन्डा पनि रहेछ यतापट्टि, यो अन्डा पनि हालेर यसरी घोलेर अनि हेर खाने। यो चाइना ट्रिपमा फर्स्ट टाइम म यसरी यो कफी खाँदैछु। मिल्क कफी जस्तो छ यो। एकचोटि हेरौँ मिल्क कफी हो कि होइन, मिल्क हो कि ब्ल्याक हो, मिल्क नै रहेछ ल। फर्स्ट टाइम यो पनि यस्तो डिजाइन गरेर। यो होस्टेल चाहिँ अलिकति पुरै वेस्टर्न टाइपकै छ भनौँ न। यो होस्टेल चाहिँ नाम नै त्यस्तै छ। टेस्ट गरौँ कस्तो छ। बेस्ट। अनि यो चाहिँ यहाँको रोटी रहेछ कि, रोटी जस्तै हुने रहेछ, मतलब मिठो छ, हाम्रो त्यो आँटाको रोटी जस्तै रहेछ, तर अलिक बाक्लो खालको रहेछ यो। हेलो साथीहरू, नमस्ते सबैजनालाई। अहिले म यो सिचुवान प्रोभिन्सको यो सोङपान काउन्टी लेभलको सिटीमा छु and welcome back to my channel. सिटीबाट चाहिँ म निस्किसकेको छु। यो सोङपान काउन्टी चाहिँ ताङ डाइनेस्टीको क्रममा बनेको थियो भने यहाँनिर चाहिँ छियाङ अनि तिब्बतियन अनि चाइनिज र मुस्लिम जातिका मान्छेहरूको बसोबास रहेको छ। र यो सिटी चाहिँ 2860 मिटर हाइट माथि छ, जुन अलिकति चलाउँदा पनि स्याहाँ स्याहाँ हुन्छ। बजारबाट म निस्किसकेको छु र त्यो कफीलाई पर्यो 400 रुपियाँ, जुन एकदमै एक्सपेन्सिभ थियो। र अगाडि 10 किलोमिटर अगाडि चाहिँ एउटा सिटी रहेछ। आज म त्यहाँ गएर लन्च गरेर अनि त्यसपछि अगाडिको यात्रा तय गर्छु, छिनिङको यात्रा। चिसो भए तापनि घाम लागेर चाहिँ अलिअलि न्यानो महसुस भइरहेछ। आज 7 तारिक भएको छ, अझै मसँग टाइम चाहिँ छ चाइनामा। सो धेरै रस नगरिकन चलाउँ बिस्तारै बिस्तारै। एक्कासी म एकैचोटि कहाँ हाइटमा पुग्यो भने झन् फेरि स्वास्थ्यमा अलि असर पर्ला भनेर। र यहाँनिर पोर्क नपाउनुको रिजन चाहिँ मैले थाहा पाएँ। प्रायः सबै रेस्टुरेन्टहरू चाहिँ मुस्लिमको रहेछ, त्यही भएर पोर्क यहाँ खानको लागि एकदम असम्भव नै रहेछ। अनि त्यही भएर पो हरेक ठाउँमा बिफ नुडल्स मात्रै रहेछ, किन पोर्क छैन भन्ने लागेको त रिजन त्यस्तो पो रहेछ। र यो चाहिँ एउटा चार्जिङ गर्ने ठाउँ भयो जहाँ बसहरू मजाले रोकिएको छ। यस्तो ठाउँमा छु म अहिले। मेन हाइवे, गाडी आएको आइछ। कस्तो अलिकति चलाउनु बित्तिकै थकित महसुस भएको के।
र यो सिटीमा आइसकेको छु म। अनि यो यताको बाटो गयो भने चाहिँ S301 जुन लोगनान पुगिन्छ भने यताबाट चाहिँ छिनिङ जुन नेसनल हाइवे G213। अब यही सिटीमा चाहिँ केही खाएर अनि त्यसपछि अगाडि बढ्नुपर्छ। म जानुपर्ने चाहिँ यो लेफ्ट साइड हो, तर यतापट्टि चाहिँ यो सिटी अलि फैलिएको छ। जुन बाटो म जान्न त्यो सिटी चाहिँ यही बाटोमा फैलिएको छ। सो केही खाएर निस्किनु पर्ला। हुन त यता पनि फैलिएको छ कि, जाउँ हेरौँ चेक गरौँ। यहाँ जति पनि बसहरू देखिन्छ ती सबै पर्यटक लिएर आएका बसहरू हुन् कि। यति ठाउँमा पर्यटकहरू आउँछन् नि यो ठाउँतिर। प्रायः धेरै होटलहरू पनि छ यतातिर। यही सिटी नै मोस्टली ट्रकहरूको चाहिँ खाना खाने ठाउँ रहेछ। मैले नि यहाँनिर चाहिँ यो नुडल्स खाने ठाउँ देखेँ। यहाँ आउँदैछु म, हेरौँ के कस्तो छ, कतिको सस्तो महँगो छ। यो यस्तो भयो भने चाहिँ एकदमै सजिलो हुन्छ कि। ठुलो बोलको चाहिँ 15 युवान जस्तो छ। यहाँनिर अन्डा र उयो पनि रहेछ, मोमो पनि छ। Hello,
No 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 no，没有，
no, oh, you speak English?
嗯，没有。
English? Oh, okay. I want to eat a pork noodle. Oh, sorry, sorry, sorry. I want to eat pork noodle. Oh, okay, okay. How much? 多少钱？
嗯，15块，人民币15块。
多少钱？Okay. यो 15 युवानको रहेछ। ल ठिक छ, यही खाइदिउँ। Okay okay. अहिले म यो चङचु सुजेन भन्ने ठाउँमा छु। अनि मेरो यो रुट देखाउनु पर्दाखेरि चाहिँ
川主寺镇。
म अहिले G213 को हाइवेमा छु, जुन यो भयो, र यो चाहिँ S301 छ यो हाइवे चाहिँ। र यो हाइवे लिएर म सिनिङ जाँदैछु, जुन यो हाइवे। र यहाँ पुगिसकेपछि चाहिँ माउन्टेन लगभग सकिन्छ, यो क्रस हुन्छ, त्यसपछि पुरै माउन्टेनको बाटो सकिन्छ होला सायद, अनि सम्म बाटो आउँछ कि, मतलब अलिअलिसम्म, हेरौँ के हुन्छ। र म यहाँ नुडल्स खाँदैछु। यो अलिकति त्यहाँ देखाए अनुसारको नुडल्स चाहिँ यो होइन रहेछ, अलिकति फिका फिका खालको छ। अनि मकाउबाट चाहिँ पूर्ण दाइले चाहिँ मलाई 500 युवान हालिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले पहिला पनि मलाई फर्स्ट टाइम म चाइना आउँदा पनि 1000 युवान हालिदिनु भएको थियो कि, अनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले पनि भिडियो हेर्नु भएको छ सब्सक्राइब गर्न नभुल्नु होला। अहिले यति खाएर अनि यहाँबाट निस्केँ। यहाँ 500 हालिदिनु भएको छ। अब म फर्स्ट टाइम यो मोबाइलबाट चाहिँ पे गर्दैछु के चाइनामा। यो पटकको चाहिँ फर्स्ट टाइम म यो अलिपेबाट पे गर्दैछु।
支付宝到账15元。
Okay okay, first time हाल्ने बित्तिकै त्यहाँ म्यासेज गइहाल्छ कि कति फास्ट छ।
多少钱？
अगाडि चाहिँ यो ट्रकहरूको वेट नाप्ने ठाउँ रहेछ, त्यही भएर पालै पिलो जाँदाखेरि लाइन बसिरहेछन्। खासै राइड गर्न सकिरहेको छैन, यस्तो उकालो छ नि बाटो। हेर्दाखेरि त सम्म छ, तर चलाउँदाखेरि उकालो फिल भइरहेछ। यस्तो हर्षको आँसु आइरहेछ नि। भियतनामको हानोईदेखि सुरुवात गरेको मैले, समुद्री सतहबाट सुरुवात गरेको मैले, म अहिले 3000 मिटर हाइटमाथि आइसकेको छु साइकलिङ गरेर।
एकदमै बिग एचिभमेन्ट मेरो लागि चाहिँ। ओ यहाँ देख्न सकिन्छ 3051 मिटर। हेर्छु त 3000 क्रस गरिसकेको रहेछु मैले। यस्तो खुसी लागिरहेछ नि। हुन त म 6000 मिटर हाइटमाथि नै पुगेको छु र 5000 मिटर हाइटमाथि धेरैचोटि पुगिसकेको छु, तर यो साइक्लिङ गरेर 3000 माथि चाहिँ ठुलै एचिभमेन्ट हो मेरो लागि चाहिँ। हो, बाटो उकालो छ, अलिकति शान्त छ। यो चाहिँ याक टुरिस्ट एरिया रहेछ। My God, 3000 metre हाइटमाथि साइक्लिङ गरेर लगभग 2 महिनामा, सायद 2 महिना नै लाग्यो होला हानोईबाट यहाँसम्म आइपुग्नको लागि। Long way to go. हावाले गरेर आज खासै राइड गर्न चाहिँ सकिरहेको छैन। 25-30 किलोमिटर नै भयो कि भएन बिहानदेखि, बिहान मतलब 10:30 बजीदेखि होला। अहिले म 3200 मिटर हाइटमाथि छु। यो सुन्दा चाहिँ फेरि एकदमै खुसी, जोस, जाँगर एकैताली आउँछ। कस्तो स्काई पनि पुरै क्लियर छ के, यस्तो ठाउँमा पनि। यस्तो स्काई क्लियर हुन्छ भन्ने थाहा पाएको भए म हिजो टेन्ट लाएर कहीँ सुत्थेँ होला। यहाँ त पुरै पानी जमेर, पोखरी पानी जमेर स्केटिङ खेल्न मिल्ने भएछ। ओहो, तर चिप्लो चाहिँ छैन फेरि। ओहो, त्यहाँसम्म जानुपर्ने, कति साइक्लिङ मात्रै गर्नु। यो ढुङ्गामा नि गुडाइदिउँ न, कहाँसम्म पुग्दो रहेछ। चिप्लिने खालकै होइन रहेछ यो त। अलिकति होसियार नै भएर हिँड्नुपर्छ अगाडि पछाडि, यिनीहरूले नि एट्याक गर्न सक्छन् कि भन्ने लाग्छ मलाई त। यति धेरै रहेछ नि यहाँनिर। गाडी पनि फेरि भने टाइममा आउँदैन होला, पुरै जङ्गल छ। अलिकति अलि डर पनि लाग्छ है फेरि यस्तो ठाउँमा त। तिनीहरू के होला भनेर हेरेको त त्यस्तो चौरी गाई याकहरू पो रहेछ। उहाँ डाँडामा चरेर बसेका छन्। बाफ्रे, कस्तो डाँडामा। त्यहाँनिर चाहिँ के गर्छन् होला, को जान्छ होला त्यहाँ चाहिँ। यहाँबाट के त्यस्तो भिरमा थुप्रै छन् फेरि। अलि यहाँ देखिएन राम्रोसँग। साउथ इस्ट एसिया र इस्ट एसियातिर चाहिँ मैले देखेको कारहरू यसरी ट्रान्सपोर्टेसन गरिँदो रहेछ। अरू अरू ठाउँमा पनि गरिन्छ होला। मेनली चाहिँ यो मैले मलेसिया, लाओसदेखि देख्दै आएको थिएँ। अगाडि पुरै बथान छन्, हेरौँ यिनीहरू मदेखि डराउँछन् कि म यिनीहरूदेखि डराउँछु, तर यिनीहरूले खासै केही त गर्दैनन् जस्तो लाग्छ मलाई। तर यिनीहरूको हेराइ चाहिँ एकदम डेन्जर हुन्छ। यहाँ अर्को एउटा छ, डराउँदो रहेछ। यस्तो मेरो आङ सिरिङ सिरिङ हुने कि। सुनसान छ पुरै। यहाँ माथि यस्तो जङ्गल छ अनि उतापट्टि पनि जङ्गल। एक्लो छु म पुरै। अलिकति सजग भएर हिँडिरहेको छु, वरिपरि हेरेर हिँडिरहेको छु, तर डर चाहिँ किन हो अलिकति लागिरहेछ। आज चाहिँ अलि धेरै नै लागिरहेछ। दिउँसो यस्तो छ नै। यहाँनिर पुरै त्यो के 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 चलिरहेको नि, याक चौरी गाई के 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 हुन्। यहाँबाट त लिफ्टमा आएर जानु नि हुन्थ्यो हुन त। हावाको सिर आवाज बाहेक केही पनि छैन कि।
अहिले म यहाँनिर छु। त्यसपछि चाहिँ अगाडिसम्म कुनै पनि एउटा घर रहन्छ कि, कुनै पनि, पुरै जङ्गलै जङ्गलको बाटो छ। ल अहिले 3:30 भएको छ। यो एउटा पनि गाउँ होइन, फेरि यसो जुम गर्दाखेरि एउटा पनि घर छैन यहाँनिर पनि। यो पनि त्यस्तै हो, मन्दिर टाइपको। ल कहीँ छैन त, यहाँ पनि घरहरू छैन कि, यहाँ पनि छैन, यस्तो मात्रै छ। ल ओहो कहीँ पनि छैन। ल
अगाडि पुरै घरहरू यताउति केही पनि छैन कि, पुरै जङ्गलको बाटो छ। कति किलोमिटरसम्म, लगभग 50 60 80 थाहा छैन, यस्तो बाटो छ। म के गरौँ के गरौँ भइरहेछ कि अगाडि जाउँ कि नजाउँ भइरहेछ। अहिले 3:30 भइसकेको छ, कि त एक दुईवटा गाडीमा लिफ्टमा आउँ कि जस्तो पनि लागिरहेछ। तर फेरि कसैले रोक्दा पनि रोक्दैनन् होला फेरि। यहीँनिर बस्छु म, लगभग आधी घन्टा जति यहीँनिर बस्छु। त्यसपछि उता फर्किने पनि टाइम चाहियो नि। अनि त्यसपछि केही सिप लागेन भने अनि म फर्किन्छु, उतै फर्किन्छु, म अगाडि जाँदिनँ। सायद बुद्धिमानी पछाडि जानु नै हुन्छ होला सायद। तर भगवान्ले केही हिन्ट दियो भने पनि हुने नि, के गर्दा ठिक हुन्छ भनेर। केही हिन्ट मिल्यो भने यसो डिसिजन गर्न सजिलो हुन्छ। सो म्याप अनुसार चाहिँ 86 किलोमिटर अगाडिसम्म केही पनि रहेनछ। अनि 86 किलोमिटर पछि एउटा काउन्टी आउँछ, अनि त्यो काउन्टी पछि चाहिँ अनिखेर फेरि सिटीहरू आउन सुरु गर्दो रहेछ। जस्तो 86 किलोमिटरसम्म चाहिँ मैले राइड गर्नुपर्ने रहेछ। अब आज त सम्भव छैन, म आज अब अगाडि नै फर्किने भएँ। त्यसपछि त्यो खाना कि के नुडल्स खाएको ठाउँबाट आज त्यहाँ बसेर त्यसपछि भोलि चाहिँ म बसमा आउनु पर्ला। बस चाहिँ जाँदो रहेछ, किनभने बाटो यस्तो छ। 86 किलोमिटर चलाउनुको लागि यस्तो धेरै उकालोमा लगभग मलाई 2 दिनै लाग्छ होला। अनि त्यो 86 किलोमिटर कभर गरेपछि सिटीहरू चाहिँ कन्टिन्युसली आइरहँदो रहेछ। सो अब पछाडि नै फर्किनु पर्ला जस्तो छ। म चाहिँ फर्किएँ। अब एकछिनमा हिउँ पनि पर्दो रहेछ, अनि अगाडि कहीँ केही पनि छैन, अब फर्किँदा राम्रो हुन्छ। आज जम्मा 30 किलोमिटर कभर गरेछु, त्यो पनि 11 बजीतिरबाट स्टार्ट गरेर होला। कुनै दुःख छैन फर्किँदाखेरि।
पहिला आफ्नो शरीर रहे त जे पनि गर्न सकिन्छ नि त। म यो सोङपान काउन्टीमा आइसकेको छु। मैले जुन ठाउँमा चाहिँ त्यो नुडल्स खाएको थिएँ त्यहाँसम्म चाहिँ म फर्केँ। अनि त्यसपछि त्यहाँ पुलिस स्टेसन गएको, अनि त्यहाँबाट चाहिँ मलाई यता लिएर आइदिनु भयो कि गाडीमा हालेर यहाँ ल्याउनु भयो, किनभने यहाँ चाहिँ ठुलो सिटी छ, अनि त्यसपछि यहाँनिर बस्न मिल्छ भनेर। र यो हिजो म जुन होटलमा थिएँ इमा किचनमा, यहीँनिर आएको छु म। अनि एउटा अर्को के कोइन्सिडेन्ट भएको छ भने नि, जुन म हिजो बसेको थिएँ नि यहाँनिर, त्यो रुमको चाबी चाहिँ मैसँग रहेछ के, मेरै खल्तीमा रहेछ। देखाइ पनि हालेँ। ल मैले बोकेरै हिँडेको रहेछु कि यो, मैले अघि नै मात्र थाहा पाएको कि यसो खल्ती चेक गर्छु त यो साँचो मैसँग रहेछ, यो त यहीँ दिन आएको जस्तो भयो के। पुलिसहरूले चाहिँ मलाई यहाँनिर ल्याएर राखिदिनु भएको छ। अब भोलिको प्लान के हुन्छ चाहिँ थाहा छैन, किनभने त्यो बाटो 86 किलोमिटर, अब अझै यो आज राइड गरेको 30 किलोमिटर जोड्ने हो भने त अलिक धेरै नै हुन्छ होला। सो म राइड गर्न सक्दिनँ। भोलिको प्लान के हुन्छ म सुनाउने नै छु। आजलाई म एकदम थकित भएको छु, एकदमै थकित कि यस्तो इनर्जी लस गरेँ नि मैले आज। को रहेछ साइकल मैले यहाँभित्र राखिसकेको छु। सुत्नुभन्दा अगाडि चाहिँ यहाँनिर एउटा रेस्टुरेन्ट रहेछ। हुन त यहाँनिर सबै त्यस्तै खालको रेस्टुरेन्ट छ। अनि त्यसपछि मैले चाहिँ पोर्क खोजिरहेको थिएँ, खासमा यहाँ पोर्क त अब कहाँबाट पाउनु, त्यस्तै हो। अनि यहाँनिर यस्तो खालको रहेछ, यस्तो डिजाइन देख्न सकिन्छ यहाँनिर मुस्लिमहरूको यस्तो छ। र यहाँनिर चाहिँ मैले एक फ्राइड राइस खान खोजिरहेको छु। सो यहाँ चाहिँ अलिकति महँगो रहेछ, ठुलोको 15 अनि त्यसपछि सानोको चाहिँ 13 रहेछ। अरू ठाउँमा चाहिँ सानोको 11 अनि ठुलोको चाहिँ 13 हुन्थ्यो। त्यो सब यहाँनिर खाएर अनि त्यसपछि सुत्नुपर्छ। आजलाई शुभरात्रि।